दर्शकवृन्द, यतिखेर अभियन्ता आशिका तामाङको टिम बल्खुमा पुगेको छ भने तपाईँले देख्न सक्नुहुन्छ बल्खु पुरै डुबान भएको छ भने त्यहाँ भएको बस्तीहरूमा मानिसहरूको यस्तो छ अवस्था। छतमाथि पुगेर उद्धारको टोली हेरिराख्नु भएको छ, कतिखेर आएर मलाई उद्धार गरिदेला भनेर उहाँहरू पर्खाइमा बसिराख्नु भएको छ भने अहिले देशैभरि भारी वर्षाका कारणले गर्दाखेरि लाखौँ मानिसहरूको जनजीवनमा प्रभाव परेको छ।
मान्छे चाहिँ यसरी चाहिँ यो बाढी, बल्खु बाढी यस्तो छ, यो हेर्नुहोस् है।
बल्खु हेर्नु, यो सबै घरहरू हो के, यो घरहरू हो
ऊ त्यहाँ मान्छे चाहिँ यसरी, यहाँ एउटा मान्छे चाहिँ यसरी चाहिँ उद्धारको लागि यहाँ चाहिँ मल्छीमा चाहिँ यसरी मान्छेको उद्धारको लागि कुरेर बस्नु भएको छ।
सानो घरमा दुईटा बच्चा छ।
प्लिज हेलिकप्टर आइदिनु होला। अहिले हामी बल्खु चोक होइन भाइ, बल्खु चोक है, बल्खु चोकमा छौँ अहिले हामी।
बल्खु जागरण बस्ती, बल्खु जागरण बस्ती।
जागरण बस्तीभित्र छ। यो मान्छेलाई चाहिँ उद्धार गरिदिनु पर्यो है। ल ल ल ल ल, हजुर 3000 मान्छे छन् रे।
यस्ता मान्छे त हजारौँ छन्, 3000 मान्छे छन्। आउनु न यहाँ आउनु, 3000 मान्छे छन् यहाँ डुबानमा परेका।
हेर्नुहोस् यो मान्छेलाई चाहिँ जसरी हेर्नु बिचरा। ल ल, यहाँ उद्धार गर्नु पर्यो। यहाँ न एउटा डुङ्गा छ है, न एउटा हेलिकप्टर उड्या देख्न सक्नुहुन्छ। यति रातभरि यस्तो भएपछि है, अब यस्तो छ।
यताबाट अझ
ल हेर्नुहोस्, बल्खुमा छौँ हामी चाहिँ राइट now अहिले। भाइ यता छर्नु त, यहाँ डुङ्गा नपुग्या हो भाइ, भाइ डुङ्गा नपुग्या हो, डुङ्गा नपुग्या हो, डुङ्गा एउटा मात्रै, एउटा त पुग्दैन। कतिजना छ ऊ त्यहाँ फसेको, कतिजना छ?
आशिका म्याडम नमस्ते, हामी एकदम उद्धारमा लागिरहेको छौँ।
नमस्ते। होइन होइन, डुङ्गा
तपाईँबाट केही सहयोगहरू केही छ भने मगाइदिनु पर्यो।
होइन, डुङ्गा आवश्यक हो भने म भनिदिन्छु के।
आवश्यक छ यहाँ, आवश्यक छ।
कतिजना, कति चाहिन्छ डुङ्गा?
सर भन्नुहोस् त कति डुङ्गा चाहिन्छ? के डुङ्गा क्या?
डुङ्गा पुरै पुरै भएर
मगाउनु नि त दुई तिनवटा ढुङ्गा मगाउनु, 100 200 मान्छे मगाउनु।
अघि त्यही भएर आएको भाइहरू पुरै गर्नुहुन्न, आफ्नो उता जा उता जा भन्नुहुन्छ। के हो समस्या भन्नु पर्यो नि मलाई त, अनि मैले मगाउँछु नि त।
हजुरहरूसँग छ भने ढुङ्गा मगाउनु, एउटा ढुङ्गा मगाउनु, दुईटा भन्दा
डुङ्गा चाहियो भने तुरुन्त म पेजमा हालिदिन्छु, तुरुन्त आउँछ डुङ्गा।
ल ल ल ल ल म्याडम,
ल कतिजना?
यतै बसेर समन्वय गर्नु, मगाइदिनु।
ल होइन, यहाँ कति घरभित्र छ?
यहाँ त लगभग 3000 भन्दा बढी मान्छे छ।
भित्र फसेर बसेको 3000 मान्छे। ल ठिक छ। यो कुन ठाउँ रे?
यो बल्खु।
बल्खु।